अब हामी चाहिँ आइपुग्यौँ। कस्तो नयाँ हो नि त।
एकदम सस्तो लाग्यो है मलाई त साथीहरू।
ल
यतिकै पनि हुन्छ हो।
आमामामा, दाइ खतरा हुनुहुँदो रहेछ। केही समस्या पऱ्यो भने चाहिँ निस्किने रहेछ।
सिधै मेटिँदैन, गोबरले मात्र मेटिन्छ यी हो।
हो रहेछ है। हो ल, यस्तो रमाइलो ठाउँ आइपुग्यो यहाँ, फुलै फुल।
भयो भने चाहिँ सब कति बिगारे यो देखाइदिनु त।
यस्तो फुल खिच्नलाई चाहिँ आएको अब। हेलो साथीहरू, हामी चाहिँ आजको यात्रा चाहिँ शङ्करबेलीको हो। शङ्करबेली चाहिँ अब कहाँबाट पुगिन्छ भन्दाखेरि यहाँ इटहरीबाट र अर्को चाहिँ दर्राबाट चाहिँ अलिकति अप्ठ्यारो भएको हुने चाहिँ हजुरहरूलाई चाहिँ सरल एकदम सजिलो लोकेसनको लागि चाहिँ यो इटहरीबाट नै सिधा भाटभटेनी हुँदै जान चाहिँ ठिक हुने रहेछ। इटहरीदेखि भाटभटेनीसम्मको यात्रा भनेको चाहिँ तपाईँहरूले 3 देखि 3.5 किलोमिटरसम्मको यात्रा हुन्छ भने फेरि भाटभटेनीदेखि त्यो कान्छी चोकसम्मको चाहिँ अब 1 देखि 1.5 किलोमिटर होला। त्यहाँबाट चाहिँ उत्तर साइड टर्न भएर जानुपर्छ, सिधा चतराको बाटो हुँदै जानुपर्ने हुन्छ।
बेलीको यात्रा सुरु भयो
चतराको बाटो हुँदै जाँदाखेरि चाहिँ लगभग त्यो अब त्यो झन्डा भएको ठाउँ आउँछ एक ठाउँ।
ठ्याक्कै अब लोकेसन तर पनि अब
त्यहाँसम्म पुग्दाखेरि चाहिँ लगभग 4 किलोमिटरसम्म पुग्न सक्छ है लगभग। त्यहाँदेखि फेरि भित्री बाटो जानुपर्छ। भित्री बाटो केही दूरी चाहिँ कच्ची बाटो पनि छ, पिचै पिचको बाटो पनि हो, थोरै चाहिँ कच्ची बाटो पनि हिँड्नुपर्ने हुन्छ। लगभग 1 किलोमिटर 1.5 किलोमिटर होला कच्ची बाटो। हजुरहरूलाई चाहिँ त्यहाँ म अहिले देखाइदिन्छु त्यो झन्डा भएको बाटो, इन्ट्री हुने बाटो। त्यहाँदेखि चाहिँ बाटो नछोडिकन, जुन मेन बाटो चाहिँ नछोडी जाँदाखेरि चाहिँ शङ्करबेली पुगिन्छ।
को
ल यहाँ चाहिँ अब कान्छी चोक आयो। यो चाहिँ एसियन हाइवेमै पर्दछ। यो 1.5 किलोमिटरको यात्रा पछाडि चाहिँ ठ्याक्कै कान्छी चोक आउँछ। यहाँदेखि चाहिँ हामी अब उत्तरतर्फ लाग्छौँ। यो चाहिँ अब चतरा रोड पर्छ, चतरा पुग्नु पर्दैन, अगाडि नै आइपुग्दो रहेछ।
ठ्याक्कै कान्छी चोक आयो है। कान्छी चोक त लेखेको छैन त यो बोर्डमा, यस्तो के के बोर्ड लेखेको सोध्नुपर्छ होला
अनि यहाँबाट चाहिँ हामी अब फेरि सिधा जान्छौँ। जाँदै गर्दाखेरि चाहिँ त्यहाँ ठ्याक्कै अब झन्डा भएको योहरू चाहिँ आउँछ। हजुरहरूलाई त्यो म देखाउँछु।
दिदी। यो शङ्करबेली जाने बाटो हो सिधै? ए कुन चोक आउँछ र अनि ठ्याक्कै भित्र? ठ्याक्कै यता सोद्धा पनि हुने रहेछ है। जाँदै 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 ठ्याक्कै थाहा पाउनु भएन भने चाहिँ ठ्याक्कै लोकेसन सोध्दै सोध्दै जान पनि मिल्ने रहेछ है।
समथिङ 4 किलोमिटर दूरीको यात्रा तय गरिसकेपछि चाहिँ हामी त्यो झन्डा भएको ठाउँहरू चाहिँ हामी आइपुग्नेछौँ। झन्डा भएको ठाउँ आइपुगिसकेपछि चाहिँ यहाँ हामी दुईतिर ड्रम राखेर झन्डा भएको ठाउँ देख्नेछौँ। सिधा गइयो भने चाहिँ अब चतरा पुगिन्छ भने यता पूर्व मोडियो अथवा दाहिने मोडियो भने चाहिँ हामी अब शङ्करबेली पुग्नेछौँ। त्यसको लगभग दूरी चाहिँ यहाँबाट चाहिँ 3 देखि 3.5 किलोमिटर हुनसक्छ। यो साइडमा यो कर्नरमा एउटा स्कुल अथवा माध्यमिक विद्यालय पनि देख्न सक्नेछौँ। अब सिधै गइयो भने चाहिँ अब शङ्करबेली पुगियो। बाटो पनि पुरै अब पिचै पिच छ भने अब 1 देखि 1.5 किलोमिटर चाहिँ कच्ची बाटो पनि हिँड्नुपर्ने हुन्छ। त्यो ठाउँ हजुरहरूलाई म जानकारी दिने नै छु। अब चाहिँ हामी यहाँबाट सिधै अब लाग्यौँ। अब यहाँ आएपछि चाहिँ हामी एकचोटि फेरि पनि सोध्छौँ अनि त्यहाँबाट चाहिँ हामी सिधै जानेछौँ।
ठ्याक्कै पुगिहाल्नुहुन्छ, कुनै बाटो नछोड्नु, छिर्नु क्या।
यही सिधै।
पिचकै बाटो?
पितातीसम्म मात्रै छ।
ए,
सिधै गएको गएकै गर्दा यताउति नछिर्नु, सिधै।
यो ठाउँबाट चाहिँ पिच रोड सिद्धियो।
अब लगभग 1 देखि 1.5 किलोमिटर चाहिँ हामी सिधै जान्छौँ, कच्ची बाटो नै जान्छौँ। कच्ची बाटो भए तापनि एकदमै सफा बाटो छ। आज पानी परेको हुनाले चाहिँ ठाउँ ठाउँमा पानी जमेको देखिन्छ, तर त्यस्तो खासै बिग्रेको छैन, किनभने गाडी जे लाँदाखेरि पनि एकदमै सजिलो छ, सफा छ। अनि यो एक ठाउँ चाहिँ के आउँछ भन्दाखेरि यो चाहिँ तरहराबाट आउने अथवा धरानबाट आउनेलाई चाहिँ सिधा पर्दो रहेछ। यहाँ चाहिँ ट्याक्कै तरहराको बाटो एउटा जोडिन्छ, धरानबाट आउनेलाई चाहिँ सिधै यो बाटो यहाँसम्म आइपुगिन्छ, किनभने यो चाहिँ तरहरा अथवा धरानबाट आउनेलाई चाहिँ एकदमै सिधा बाटो पर्छ। अब यहाँदेखि चाहिँ अब शङ्करबेली आइसक्यो भन्दा पनि भयो, यहाँबाट केही दूरी मात्रै छ थोरै। अब यहाँबाट चाहिँ हामी फेरि पनि प्रस्थान भयौँ है त शङ्करबेलीको लागि। अब केही दूरी पश्चात चाहिँ अब केही दूरी पुगिसकेपछि हिँडिसकेपछि अब शङ्करबेली देखिन थालि नै हाल्छ। ल त हेर्दै जानु होला। अब शङ्करबेलीको गेटसम्म हामी आइपुगिसक्यौँ। अब यहाँ कहाँ चाहिँ पार्क गर्दो रहेछ थाहा चाहिँ भएन, राख्ने कहाँ?
पार्किङ यतै होला हौ साइड बरु रिक्स लिनुभन्दा चाहिँ। यहाँ चाहिँ ठ्याक्कै यस्तो रहेछ है गाइजहरू, एकदम ठुलो बोर्ड छ।
कहाँ हो यो
यता यता वरिपरि चोक चोक एरिया नै रहेछ है गाइज।
शङ्करबेलीको मुखमा आयो, कहाँ छ त पार्किङ गर्ने?
उ त्यो त राम्रो रहेछ है, ठ्याक्कै अब साधनहरू राख्ने ठाउँ पनि छ।
ल ट्याक्कै हामी शङ्करबेली आइपुग्यौँ। शङ्करबेली इको टुरिज्म पार्क एकदम भर्खर भर्खर बनाउन आँटेको रहेछ। हिलो छ, आज पानी परेको दिन। अब हामी चाहिँ आइपुग्यौँ। लोकेसनको लागि हजुरहरूलाई मैले अगाडि भनिदिइसकेँ। कति? 20, एकदम सस्तो।
कति जहाँ
टिकट त एकदम सस्तो रहेछ,
ड्राइभरको पनि लाग्छ हजुर।
5 वर्षभन्दा माथिको टिकट लाग्नेछ। धन्यवाद। कस्तो नयाँ हो नि त।
एकदम सस्तो लाग्यो है मलाई त साथीहरू।
ल
20 रुपियाँ मात्र, 20 रुपियाँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है।
जाँदा हुन्छ,
ए
आउनु पर्यो नि। अब नयाँ नयाँ उयोहरू पर्यटक उयोहरूलाई प्रस्फुटन प्रवर्धन गर्नु पर्यो। नयाँ बनाउँदै हुनुहुन्छ यस्तो मजाले होइन। साइड साइडमा अब यहाँ सबै ब्लक बनिन्छ। यो चाहिँ एकदमै ब्लकको लागि चाहिँ उहाँहरू चाहिँ खटिराख्नु भएको छ एकदम द्रुत गतिमा। यो चाहिँ स्लोमा काम भएको छैन, एकदम द्रुत गति। आज पानी परेको दिन पनि यस्तो काम हुँदैछ। यी ड्याक्र्याक्कै मजाले अब चाहिँ गाडी पनि भित्रै छिर्छ होला।
जति सक्दो छिट्टो रेडी हुने रहेछ है यहाँ।
द्रुत गतिमा एकदमै छिटो। अहिलेको भाइरल प्लेस, अहिले मात्रै होइन पछि पनि राम्रै हुन्छ होला। यो 72 बिघामा फैलिएको छ अरे, एकदमै धेरै ठुलो। अब घुमेर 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 सकिँदैन जस्तो लाग्यो। अब मेन मेन ठाउँहरू हामी घुम्छौँ र हजुरहरूलाई देखाउँछौँ यहाँको मेन पार्टहरू चाहिँ, किनभने यहाँ फुलहरू एकदमै मजा मजाको देखिँदैछ। अब अब तिम्रोबाट चाहिँ खिचेको भए हुन्थ्यो क्या।
के खिच्ने भयो?
ल अब यहाँबाट चाहिँ हजुरहरूलाई अब सबै प्रकारको सिनहरू, फुलहरू, सबै प्रकारको यहाँ के के छ सबै कुराहरू देखाउँदै लानेछौँ।
यहाँ चाहिँ पोखरी रहेछ है।
हेर्दै जानु होला है त। यहाँ त एकदम इन्जोय गर्नु होला। ल त गाइजहरू, शङ्कर बेलीको चाहिँ एकदम रमणीय दृश्य यस्तो दामी देखिँदैछ लि। अब हामी चाहिँ ट्याक्कै गन्तव्यमै आएको छौँ। यस्तो राम्रो छ, सबै पर्यटकहरू चाहिँ मजाले टुर गर्दै हुनुहुन्छ। यस्तो छ वरिपरि। अब हामी
उयो पिङ्क कलरको भाइ। गाइस, यता चाहिँ के अरे टिकटक फोटो एकदम राम्रो निस्किँदो रहेछ, यहाँ चाहिँ आउन सक्नु।
टिकटक स्टेसनको लागि हामी प्रस्थान हुँदैछौँ।
खोइ पर्मिलाको अलिक विचार गर्नु है।
अब यहाँ चाहिँ फोटो खिच्ने अरे। हामी चाहिँ अब यहाँ यस्तो रेडीमा छ, हेर्दै जानु होला है।
फोटो खिच्ने अनि उयो के अरे टिकटक बनाउने, तर टिकटक
ए तपाईँले टिपिदिनु भएको?
चप्ली टिपेको मात्रै देखेको थिएँ।
हेर्नु न,
चप्पल टिपिदिनु भनेको तपाईँले नै हो?
हो मैले हो,
यता हेर त नि, अनुहार मिल्दैन, हेर्नु त।
किन मिल्दैन?
ए हो हो हो, कहाँ झरेको थियो, कहाँ झऱ्यो चप्पल चाहिँ?
खेलाडी पनि हो,
खेलाडी पनि हुनुहुँदो रहेछ
यी खेलाडी पनि
ए
यहीँ यस्तैमै क्या।
यतिकै पनि हुन्छ हो।
आमामामा, दाइ खतरा हुनुहुँदो रहेछ। केही समस्या पऱ्यो भने चाहिँ निस्किने रहेछ।
अँ सिधै कोही हम्फाली हाल्यो भने गएर गाने गाने।
अँ
ए एकजना त चाहिन्छ नि।
मोबाइल छिरो भने नि।
म हिजो पनि निकालिदिएको मोबाइल,
ल ल ल, तपाईँ खतरा हुनुहुँदो रहेछ। ल
हेर्नुभयो, खेलाडी पनि हो,
अँ
चप्पल निस्किएको चाहिँ आएको थियो अरे। ए
खेलाडी भनेर लेखेको पनि छु। मेटिँदैन, गोबरले मात्र मेटिन्छ यी हो।
हो रहेछ है। हो ल,
हाम्रो पनि भिडियो आउँछ है, हेर्नु,
ओके छ त,
आउँछ हाम्रोमा ट्याक्कै।
भ्लग आउँछ है हाम्रो भ्लग।
ओके छ त है, मेरो भाषा ओके।
दाइले यहाँ फुल राखिदिनु भयो यार टिकटकको लागि। ल त फोटो खिच्देऊ त, भिडियो यत्तिकै भिडियो।
हो त्यहाँ तल चाहिँ अलिकति सेभ गर्नुपर्ने भएको रहेछ है।
यहाँ चाहिँ सेफ छैन, अलिकति डरेको
अलिकति नानीहरूलाई चाहिँ एकदम विचार गर्नुपर्ने रहेछ।
यहाँ यस्तो छ है टिकटक फुल। हजुर पनि आउनु होला। के अरे शङ्कर बेली।
शङ्कर बेली
म पनि भिडियो बनाइदेऊ न यसरी, यसो गर्छु,
भिडियो कि फोटो?
फोटो पनि भिडियो पनि। आज शनिबार नभए पनि एकदमै भिड छ। शनिबार त यहाँ अब आउनै नसकिने रहेछ। त्यहाँ पनि फेरि यतै आउँछु क्या।
अब त आइपुगिँदैन। ओके
सनननन एकचोटि सर्लक्कै भिडियो। यस्तो रमाइलो ठाउँ आइपुग्यो यहाँ, फुलै फुल। म्याडम पर आउँदै हुनुहुन्छ, ठ्याक्कै बिचमा आइपुग्नु भयो। के ठिकै थियो? ठिकै लाग्यो।
ठिकै लाग्यो,
अनि त्यहाँ गएर खिच्ने होला नि त, जाउँ न अनि।
खिच्ने नि एकचोटि सरर आएपछि।
अब कताबाट चाहिँ राम्रो निस्किन्छ, उतैबाट खिच्नुपर्ने हुन्छ।
क्यामेरै तात्यो।
गयो ल एकैछिन, कता जाने अब?
अब यता
जाउँ
यहाँ पनि एकदम राम्रो सिन निस्किन्छ होला है साथीहरू।
यहाँ। ए यहीँको देखाउँछ त प्रायः नि। यहाँ अप्ठ्यारो छ है फेरि, लडियो भने त गयो त फेरि। यो ठाउँ चाहिँ मेन रहेछ होइन, आउँदा हुन्छ।
म एकचोटि हिँड्दै आऊँ अहिले उयो भएपछि
अब हामी यो बाटो हुँदै जान्छौँ उता। यो धेरै लामो एकदम ठुलो क्षेत्रफलमा फैलेको रहेछ, 72 बिघा कि 75 बिघा भन्ने सुनेको हो।
एकदमै ठुलो एरिया छ। पछि पछि सबैतिर बनाउँछ होला यस्तोहरू। अहिले चाहिँ एकै ठाउँ रहेछ यो फोटोसोटो र यो फुलहरू भएको ठाउँ चाहिँ एकै ठाउँ छ। विशेष गरी यही ठाउँमा चाहिँ भिड हुने गर्दछ यो ठाउँमा।
हिँडेको बनाउन यसरी हिँड्छु अनि अगाडि यस्तो दुईटा ल।
के टिकटकमै?
टिकटकमै ड्राफ्टमा
ल एकछिन है, म टिकटक निकालिदिन्छु। ल गाइजहरू, हामी चाहिँ शङ्करबेली घुम्ने क्रममै छौँ अझै पनि। अब हामी पल्लो भित्तामा जान्छौँ होला, परतिर।
जाउँ सर अब।
हामी अर्को साइडतिर जानै बाँकी छ। ल
कस्तो दामी निस्क्यो।
कसको आउन छिटो
त्यहाँ चाहिँ राम्रो निस्किँदो रहेछ गाइस।
हो
त्यहाँ चाहिँ नबिर्सिनु है, त्यो बाँसको पुलमा चाहिँ फोटो खिच्न नबिर्सिनु है।
यो ठाउँमा? यो ठाउँ खत्रै हो नि त।
एकदम दामी, सबैभन्दा मन परेको चाहिँ मलाई त्यहीको सिन मन परेको छ। अब
बाँसको पुल भनेको यो
बाँसको पुलमा चाहिँ नबिर्सिनु होला। शङ्करबेली आउनुभयो भने चाहिँ बाँसको पुलमा भिडियो, टिकटक अनि के अरे फोटो खिच्न चाहिँ नबिर्सिनु होला है गाइजहरू।
शङ्करबेलीको एकदम दामी अरे यो। हामी पल्लो भित्तामा जाँदैछौँ अब। यो पुरै घुमेर चाहिँ सकिँदैन र पनि सक्ने जति चाहिँ हामी घुम्छौँ,
टोइलेट चाहिँ कहाँ रहेछ?
सक्ने जति चाहिँ हामी घुम्छौँ। अब पल्लो भित्तामा जाँदैछौँ। Shankarbeli going to be viral, this is already viral.
तर मैले चाहिँ साथीहरू शनिबार चाहिँ एकदम भिड हुन्छ भनेर सुनेको थिएँ नि त। आज चाहिँ हाम्रो कारणवश धरान आउनुपर्ने भएकोले अनि ठ्याक्कै यता पनि निस्किन्न भनेर आएको। यहाँ चाहिँ यस्तो यस्तो यो कसरी हो यो?
खाजापानहरू हो यो,
एक दिन त छानेर लानु पाइन्छ।
अहिले
ल चाहिँ यो चाहिँ मलाई एकदम मिठो लाग्छ साथीहरू।
आलु बखडा होइन,
यो हाम्रो पानी चाहिँ कहाँ छ?
पानी उहीँ छ,
पखालेर खाँदै।
पानी थियो उतै छ। अब यता
खाने पानी हो यो।
ए
दुध जताततै छ सबै खाने पानी।
भोक लागिहाल्यो भने गाइजहरू यहाँ भित्र पनि व्यवस्था रहेछ, सानोतिनो दोकानहरू छ यहाँ, नस्ता पाइहालिन्छ।
तर बाहिरपट्टि राम्रो खाने ठाउँ पनि राम्रो रहेछ है साथीहरू, चेप्टे जस्तो चाहिँ छैन है यहाँ, एकदम सुविधा नै लाग्यो मलाई त।
टेम्पररी नस्ताहरू चाहिँ मजाले पाइन्छ।
नयाँ नयाँ भए पनि चेप्टेमा मरिन्छ है। चेप्टेमा त भोक लागेर भित्र एक पाउ लगाइदिनु त,
चेप्टी त गाह्रो छ नि त्यहाँ एकान्त ठाउँमा।
खाना नखाइकन जानेहरू त मर्ने जस्तै भयो त।
हजुर। ए लाँदा हुन्छ अरे, यहाँ आमालाई दिन्छु नभए। आमा यो राख्नु लु तपाईँ नै।
जाउँ। यहाँ चाहिँ पानीको पनि सुविधा रहेछ है साथीहरू, एकदमै।
कति गुलेछ?
नस्ता पानीको व्यवस्था यसरी हुन्छ है, सबै चिजको व्यवस्था छ। यता पोखरी,
यहाँ त कति हो कति हो रहेछ। यतापट्टि पनि टिकटक बनाउने ठाउँ रहेछ है गाइस।
पानी चाहियो भने यस्तो छ है, पानीको फेसिलिटी देखिहाल्नुभयो हजुरहरूले। अब यहाँ बाथरुम, म चाहिँ टोइलेट जान सक्छु पुरुषमा, अलिकति टोइलेट पनि
म पनि जान्छु है, पहिले एक एकजना गरेर जानुपर्छ होला हौ।
मर्मत गर्ने बेला भएको रहेछ।
यहाँ त घुमेर घुम्नु नसकिने ठाउँ रहेछ है। उता पर पनि रहेछ। कति हो कति हो,
72 बिघा भनेको सुनेको,
72 बिघा भनेको आजै सुनेको मैले चाहिँ, 72 बिघा भनेको आजै सुनेकै गाइजहरूमा चाहिँ।
यहाँ पनि सरर यसरी टिकटक बनाएर यस्तो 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 गरेर कुदेर यस्तो गरेर यस्तो गर्न पनि मिल्ने रहेछ है साथीहरू। यहाँ चाहिँ एकदम रमाइलो रहेछ।
राम्रो आउने रहेछ।
डाँडा जस्तो पनि रहेछ गाइजहरू यहाँ।
यस्तो छ ठाउँ।
कस्तो दामी भयो यो गाइस, यो डाँडामा आउनुभयो भने चाहिँ सब कति बिघा अरे यो? कति बिघा?
खै 72 होला हौ,
75 कि 72? कति बिघा अरे यो?
72 ल
कति बिघा हो
गाइस यहाँ के अरे यो के के भन्छ यो डिलले भन्नु है आफै।
72 बिघा अरे। सेल्फी डाँडा होला नि,
डाँडा अरे क्या यो चाहिँ यति
गाइस सेल्फी डाँडामा चढियो अनि यहाँ चढेपछि चाहिँ सब देखिने रहेछ है साथीहरू।
तिमी एउटा कि जान।
यहाँबाट सबै देख्ने रहेछ है।
मलाई यसैमा चित्त बुझेको छैन, यो गीतमा अर्को ठाउँमा मनाउँछ। त्यहाँ फोटोहरू खिच्दैछ, बरफले त आएछ
कति गर्मी पो भयो छ्या।
फेरि हावा भन्ने एउटा छैन। तपाईँको चर्चा गरेको
यो पनि समात्दैन
यो क्षेत्रफल एकदम ठुलो भएको हुनाले यहाँ पार्ट्स पार्ट्समा धेरै ठाउँमा रहेछ। अझै पनि यो सबै फुल्ने हो भने चाहिँ एकदमै राम्रो। यो थोरै थोरै फुलेको रहेछ, यिनीहरूमा त्यति यो भएन। अब कुनै कुनै साल अथवा यही साल पनि फुल्न सक्छ। यता थोरै थोरै रहेछ, तर त्यो ठाउँमा एक ठाउँ चाहिँ एकदमै धेरै राम्रो, जुन चाहिँ अब भिडियो बनाउने गर्छ सबैले, त्यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। अरू भनेको चाहिँ यस्तै हो है, जस रमाइलो छ।
देखाइदिनु त।
यी यस्तो फुल खिच्नलाई चाहिँ आएको, अब यहाँ नदेखेपछि यहाँ बोक्नु भएको छ आन्टीले, त्यही भए पनि हुन्छ। अब यहाँ हामी देखाउँछौँ त्यहाँ फुलेको ठाउँ पनि। ल
20 रुपियाँमा पाइँदो रहेछ है गाइस संसार बेलीमा फुल।
20 रुपियाँ,
यो फ्रीमै पाइने फुल।
ए 20 रुपियाँ फ्रीमा पाउने फुल है। अब यहाँ जुम गरेर देखाउँछु, उहाँ बिच बिचमा रहेछ है त्यो खालको फुल चाहिँ। यहाँ देखिन्छ देखिँदैन अलिअलि, जस्ट टिप्नलाई पनि दुःखै हुँदो होला, अनि पैसा लिन्छ।
नानीहरूले
फ्रीमा पाउने चिज अब यसरी खोज्नु पर्दो रहेछ है। उहाँ टिप्दै हुनुहुन्छ ऊ यसरी। जे होस् दुःख नै छ यो फुल टिप्नलाई, त्यही भएर पनि पैसा लिएको हो, नत्र भने त्यसमा पैसा लाग्ने कुरो चाहिँ होइन। ठिक छ, आफ्नो आफ्नो यो हो ड्युटी।
त्यो रुजा
अब हाम्रो जाने बेला पनि हुँदैछ। अझै पनि म देखाउँछु, एकदम दामी दामी ठाउँ रहेछ अझै पनि बाँकी, म देखाउँदै जान्छु।
म्यामलाई फोन गर्छु हौ म, उयो के अरे नानीलाई घरै जानु भनेको।
यो ठाउँ चाहिँ एकदमै फराकिलो छ है। फेरि पनि हामी अगाडि बढ्दैछौँ अब।
यहाँनिर
ओ के भने स्वाइँ स्वाइँ छिर्छ त अनि?
मुनिको काठ
ए काठमा पनि? ए त्यसो त नछिर्ला।
50 भइसक्यो।
छिर्न त छिराउँछ कि, तर काठमा चाहिँ जाँदैन।
काठमा चाहिँ
अँ जाँदैन। ओ आमामामा, यहाँ फेरि अर्कै रहेछ यार ज्ञान।
त्यहाँ बियर परेछ हौ, त्यहाँ बियर परेछ यार। ओ ढलो यहाँ पनि ल ए टेरिका। अब यहाँ ड्याममै सबै लडाउनु पर्ने अरे, एकको दुई पाउने होला डबल।
वान सेट हो। अहिले भाइले ढालेर पैसा दिनुभयो त।
50।
गुरु साइडमा बस्नु नि त।
तपाईँको बिचमा चाहिँ ताक्नु पर्ने रहेछ।
हो त खेल्छ।
बिस्तारो क्या, अघि जस्तै गुड्काएर हान्नेको भए हुन्थ्यो। यता बस्ने ठाउँ रहेछ ठाउँ ठाउँमा। यस्तो दामी टहरा बनाइदिएको छ है। घाम लागिहाल्यो भने पनि सर्लक्कै। यहाँ चाहिँ एकदमै झ्याम्मै रहेछ है ठाउँहरू त, शीतल ठाउँ रहेछ वरिपरि टप्पु।
अब तपाईँ यता हेर्नु। पुक्कु हेलो,
ल ल
ल हेलो पुक्कु डा पुक्कुली।
फोटो खिच्ने ठाउँ रहेछ यहाँ पनि, यहाँ पनि फोटो खिच्ने ठाउँ रहेछ है।
हो दिदी,
हजुर 20 रुपियाँ दुईटा दिनु ल।
नास्ता पनि पाइँदो रहेछ यहाँ है, यस्तो है। ल
तपाईँको उहाँले कि तर त्यसलाई
नरम छ नि।
बल हुन्छ। ए अनि म पातलीको मलाई धेरै बल छ।
कस्तो दामी।
हामी पनि जान्नै
दिनै आएर बनाउनुहुन्छ? ए
भिडियो पनि आयो। अनि यो हिजो पनि एकदम कोच यहाँ राति
ठिकै छ त, अब यस्तै त हो त।
मान्छे नि त्यस्तो होइन, अर्कालाई चोर लाउने काम गर्नु दुइटा होइन
अँ दुइटा।
दुईटा
च्याक्क बोल्छ फ्याक्क बोल्छ, केही बुद्धि नै छैन त्यो। मेरो नातिलाई त झन्
अब यहाँ फुल फुलेन भने चाहिँ के हेर्न आउनु
अब त बर्खा पनि आइसक्यो, आगो नै अब अनि पिकनिकको सिजनमा।
पिकनिकको सिजनमा? अब के के बनाइदिन्छ होला नि त होइन, हेर्न लायकको
दिनु मिल्छ
अब यो एकैचोटि बाहिर निस्केपछि खाने।
पक्रिन्छ होला। कच्याक्कै पार न, कच्याक्कै पार्दा हुन्छ त।
अँ हुन्छ ल, उहाँ उयो गरेरै खाने अब।
टुक्रा टुक्रा निकाल्ने होइन।
गाइस कसैले लिएर गएको है शङ्कर बेलीको,
कोसेली भनेर चाहिँ त्यो के अरे सेलरोटी।
एकदम दामी लाग्यो कि मलाई।
अब हल्का भोक लाग्यो भने सेलरोटी पनि दामी पाइन्छ। अब हामी बाहिर निस्केर त्यो खान्छौँ। अहिले यहाँ अलिकति भिडियो सिडियो बनाउने भएर
मेरो चाहिँ बेस्ट भनेको रोटी हो कि, मलाई रोटी देख्ने बित्तिकै कस्तो
सायद राम्रै होला रोटी। रोटी अब एकदम क्रिस्पी देखियो,
जेसुकै भए पनि एकदम मनपर्छ क्या।
दामी नै देखियो। शङ्करबेली उहाँ हेर्नुहोस्, फुल एकदम फुलिरहेको छ।
छिटो छिटो आउनु होला घुम्नलाई, अब वर्षा लाग्यो।
ठिक छ ठिक छ। यस्तो फुल फेरि फुल झरेपछि चाहिँ यहाँ हुँदैन है, छिटो भन्दा छिटो आउनु होला। यो कुकुर सँगसँगै आयो।
डर त लाग्यो
जा जा जा। यहाँ थम्बनेलको लागि फोटो खिच्नु पर्यो।
खिच्नु न।
म जान्छु, केही हुँदैन।
बेला भयो हाम्रो चाहिँ, अझै पनि भिडभाड घटेको छैन। भिड चाहिँ दामी नै हुँदो रहेछ, भिडभाड एकदम मजाको छ। यो चाहिँ मेन फोटो खिच्ने ठाउँ है, यस्तो छ।
ल रेडी गर्नु।
यो भित्र त नास्ता खाने ठाउँ पनि रहेछ।
अँ छ रहेछ त,
तपाईँको केही छ खिचिदिनु पर्ने
खिचिदिनु पर्ने फोटोसोटो।
फोटोहरू?
अब उहाँ थम्बनेलमा हान्नलाई मलाई।
अन्त
ल गाइजहरू, हामी चाहिँ अब यो शङ्कर बेलीबाट चाहिँ आउट हुन आँटेका छौँ। आजको भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्टमा लेखिदिनु होला। शङ्कर बेली भाइरल।
अझै पनि आउने क्रम जारी नै रहेछ है गाइजहरू।
आउने मान्छे त कति नै छ, अब आउँदैछ अझै पनि।
हामी चाहिँ निकै टाढोबाट आएको भएर अब बेलैमा फर्किनु पर्ने भएर।
अब हामी ल त गाइजहरू, फुल भिडियो हेरिदिनु भएकोमा thank you so much. फेरि पनि अर्को भिडियो आउँछ, फेरि पनि भेटौँला। ल है त, हस् त, सी you again.
के खिचिदिनु?
सक्यो, Bye bye, Tata.